कुनै पनि मानिस पूर्ण हुँदैन। पूर्णताको अर्थ के हो भने सबै व्यक्ति गुणै गुणले सम्पन्न हुँदैन। गुण अवगुण सबैमा हुन्छ, राम्रो नराम्रो सबैमा हुन्छ। हामी कति मानिसहरूलाई यो मानिस कति असल छ, कति राम्रो छ भन्छौँ, कति मानिसलाई यो मानिस खराब छ, नराम्रो छ भन्छौँ। हामी सिँगै व्यक्तिलाई राम्रो या नराम्रो भन्छौँ। पुरै मानिस, एउटा मानिस पुरै यो मानिस खराब छ, अर्को मानिस पुरै यो मानिस सज्जन छ। रमाइलो कुरा के हो भने कुनै पनि व्यक्ति न पूर्ण रूपमा सज्जन हुन सक्छ, कुनै पनि व्यक्ति न पूर्ण रूपमा खराब हुन सक्छ। यहाँ एउटै व्यक्ति खराब पनि हुन्छ, असल पनि हुन्छ। हामीले उसभित्रको खराबलाई देख्यौँ या असलतालाई देख्यौँ, यही मात्रै फरक हो। हामीले हेऱ्यौँ के, त्यसको आधारमा हामी त्यो मानिस राम्रो या नराम्रो भन्छौँ। तर मानिस पूर्ण रूपमा राम्रो या नराम्रो हुँदैन। सबै गुणहरू हुन्छन्, दुईटै गुणहरू छन्। या बत्तीसै लक्षणले युक्त कोही पनि हुँदैन। केही लक्षण हुन्छन्, केही अलक्षण हुन्छन्, दुईटै हुन्छ। राम्रो कुरा पनि हुन्छ, नराम्रो पनि हुन्छ। पूर्ण रूपमा खराब कोही हुँदैन। हामीलाई एउटा कुरा खराब लाग्यो भने पुरै खराब भन्छौँ। मैले सुनेको थिएँ एउटा प्रसङ्ग रामायणको। रामायणमा जब रामलाई वनवास पठाइयो, वनवास जानुभयो जङ्गलमा, एउटा राजा पुरा सुख शैल भोग गरेको मान्छे एकैपटक जङ्गलमा गएर कन्दमूलहरू, जङ्गली झारपातहरू इत्यादि खाएर जङ्गलमा बस्न कठिनाइ त भयो होला, तैपनि गुजारा चलिराखेको थियो। रावण आइपुग्यो, श्रीमतीको अपहरण भयो, सीताको हरण गरेर लङ्का लगियो। राम सीता खोज्दै बानर सेनाहरू लिएर लङ्का पुग्नुभयो, रावणसँग लडाइँ भयो र रावणलाई मार्न पनि गाह्रो थियो। एउटा टाउको भए पो, दसवटा टाउको, एउटा टाउकोलाई मार्न त कति गाह्रो, अब दसवटा टाउको कठिनाइ थियो। र पनि रावण वध भयो अथवा रावणलाई मारियो। अनि फर्किन लाग्नुभयो, अब अयोध्या आउनु पर्यो। 13 वर्षको कतिको वनवास पनि सकियो। अनि फर्किने क्रममा उहाँले भन्नुभयो, म घर जान्न, म अयोध्या जान्न। हिमालयमा कुनै ऋषि मुनि छन्, एकजना ऋषि उहाँले मन पराउनुहुन्थ्यो अगस्त्य। अनि उहाँले भन्नुभयो, म अगस्त्यको आश्रममा जान्छु र प्रायश्चित गर्छु। अनि लक्ष्मणले सोध्नुभयो, भगवान् के को प्रायश्चित गर्ने, के गर्नु, गल्ती गर्नु भएको छ र तपाईँले? उहाँले भन्नुभयो, मेरो हातबाट धेरै ठुलो पाप भयो। रावण शिवभक्त थिए, अत्यन्तै दयालु थिए, अत्यन्तै सज्जन थिए, प्रिय थिए र अत्यन्त विद्वान थिए, ज्ञानी व्यक्ति। त्यस्तो सत्पुरुषको मबाट हत्या भयो। त्यति असल मानिसलाई मैले मारेँ, योभन्दा ठुलो पाप अरू के हुन सक्छ? त्यसैले यो पापको प्रायश्चित्त मलाई गर्नु छ। लक्ष्मण छक्क पर्नुभयो। लक्ष्मणले भन्नुभयो, भगवान् के कुरा गरेर आयो? भाउजूलाई अपहरण गरेर लिएर गयो, सारा ऋषिहरूलाई सताएको छ, कसरी यो व्यक्ति दयालु हुन्छ, कसरी करुणावान हुन्छ, सज्जन कसरी हुन्छ? व्यक्ति त दुष्ट थियो। भगवान रामले भन्नुभयो, होइन, 10 टाउका थिए नि त रावणको, केही टाउकाहरू बदमास थिए होलान्, केही टाउकाहरू पापी थिए होलान्, लोभी थिए होलान्, क्रूर थिए होलान्, अरूलाई सताउने खालका थिए होलान्, तर केही टाउकाहरू अत्यन्तै सज्जन थिए, दयालु थिए, धार्मिक थिए, सबैलाई राम्रो गर्ने, सबैको रक्षा गर्ने, सबैको भलाइ चिताउने अत्यन्तै सेवा प्रिय सेवक थिए केही टाउकाहरू। तर मैले मूलमै हिर्काउनु पर्यो, किनभने टाउको काट्यो, एउटा टाउको काट्यो अर्को उम्रने फेरि। त्यसैले मैले नाभिमा हिर्काएँ। नाभिमा हिर्काउँदाखेरि सबै मरे, सबै टाउकाहरूको हत्या भयो। म यदि सक्थेँ भने, मेरो बस चल्थ्यो भने म रावणका सबै टाउकाहरू मार्दैन थिएँ, केही बाँकी राख्थेँ। तर त्यस्तो स्थिति बनेन, मार्नु पर्यो। भनाइको मतलब के हो भने नि, हामी सबैजना रावण हौँ। रावण प्रतीकात्मक हो। हामी सबैका कतिवटा टाउको टाउको, हाम्रा टाउको कुनै हिसाबै छैन। 10वटा मात्रै होइन, त्योभन्दा धेरै टाउकाहरू छन् हाम्रो। कसले कुन टाउको देख्यो त्यसको आधारमा यो मानिस खराब या असल भन्छ। जुन व्यक्तिले खराब रहेको अवस्थामा देख्यो, जस्तो कुनै मानिस रिसाइरहेको छ, आएर चट्ट हेऱ्यो, हेर्ने बित्तिकै अत्यन्तै क्रोधित भएको, रिसाएको बेलामा देख्यो भने उसले के भन्छ भने, ओहो यो मानिस असाध्यै रिसाएर छ है। उसले त्यो व्यक्तिलाई रिसाएको रूपमा चित्रण गर्यो। एकछिनपछि अर्को मान्छे आयो, उसको रिस शान्त भइराखेको थियो, कसैलाई माया गरिराखेको थियो, सेवा गरिराखेको थियो, कसैको प्रशंसा गरिराखेको थियो। उसले आएर यसो हेऱ्यो, उसले भन्यो, ओहो यो मानिस त साह्रै राम्रो सेवक रहेछ है, सबैलाई सम्मान गर्दो रहेछ, असल रहेछ। उसले असल रूपमा देख्यो। अर्को एकछिनपछि फेरि अर्को व्यक्ति आयो, लोभ गरिराखेको थियो, लोभी, सानो सानो कुरामा पनि लालच गरिराखेको थियो। देख्यो उसले, ओहो कति लालची रहेछ है यो, उसले लालची भन्ने धारणा बनायो। अब एउटै व्यक्ति कतिवटा भयो, एउटै व्यक्ति लोभी हुन्छ, लालची, त्यसै गरी एउटै व्यक्ति क्रोधी हुन्छ, एउटै व्यक्ति मोहमा, जस्तो हामी काम, क्रोध, लोभ, मोह, ईर्ष्या इत्यादि भनेर छुट्याउँछौँ गुणहरूलाई, ती सबै गुणहरू एउटै व्यक्तिमा छ नि। उसले कुन गुणलाई प्रयोग गरिराखेको थियो, हेर्ने व्यक्तिले त्यही धारणा बनाउँछ र यो सज्जन, यो दुर्जन भनेर छुट्याउँछ। अब गुणहरू पनि छन्, सद्गुणहरू पनि छन् नि। दया छ, प्रेम छ, करुणा छ, सम्मान, सहयोग, त्यो गर्ने गुणहरू पनि भित्र छन् नि। मानिसले सबै प्रयोग गरिराखेका हुन्छ, सबै गुण प्रयोग गर्छ, कुनै पनि व्यक्तिले गर्छ। दया नभएको मान्छे हुँदै हुँदैन। उसले कति मात्रामा प्रयोग गर्यो त्यसको मात्रै कुरा हो। कहीँ न कहीँ दया प्रयोग गरिराखेका हुन्छ। जतिसुकै क्रूर व्यक्ति होस् न, कुनै ठाउँमा दया प्रयोग गरिराखेका देख्यो कसैले भने उसले भन्छ, आहा त्यो व्यक्ति कति दयालु रहेछ। तर अर्कोले क्रूरता प्रदर्शन गरिराखेका बेला देख्यो भने कस्तो क्रूर रहेछ भन्छ। हाम्रो व्यक्तित्व छिन छिनमा रूपान्तरित हुन्छ, एउटै व्यक्तित्व छैन। जतिवटा व्यक्तित्व उतिवटा टाउको। रावणका 10वटा व्यक्तित्व थिए, 10 टाउको। हाम्रा त हजारौं व्यक्तित्वहरू, कति टाउको कति टाउको। कसले कुन टाउको देख्छ त्यस आधारमा धारणा बनाउँछ, यो मान्छे राम्रो, यो मान्छे नराम्रो, यो सज्जन, यो खराब। यहाँ कोही पनि व्यक्ति पूर्ण रूपमा सज्जन पनि छैन, कुनै पनि व्यक्ति पूर्ण रूपमा खराब पनि छैन। हेर्ने मान्छेले कसरी हेर्यो त्यसमा भर पर्छ। लिने मान्छेले राम्रो लिए हुन्छ नि, राम्रो लिँदैन, खराब खराब लिन्छ अनि यो व्यक्ति खराब भन्छ। खराब राम्रो सबैमा हुन्छ, उसभित्रको राम्रो गुणहरूलाई लिउँ। कुनै पनि व्यक्तिलाई पुरै प्याकेजमा खराब भन्न पाइन्न, प्याकेजमै असल भन्न पनि पाइन्न, किनभने उसभित्रका केही गुण खराब छन्, केही गुण असल छन्। गुणलाई चाहिँ दोष दिए हुन्छ, मान्छेलाई दोष दिन पाइन्न।
पुरै मान्छेलाई यो बदमास भनेर दोष दिने अधिकार कसैलाई छैन। यो अल्प ज्ञान हुन्छ। त्यसभित्रको यो गुण चाहिँ खराब रहेछ भन्न सकिन्छ। बाबु तिमी खराब छैनौ, तर तिमी भित्रको यो गुण चाहिँ खराब छ है, यो अवगुणलाई हटाऊ, तिमी असल हुन सक्छौ। आफूलाई पनि त्यही गर्ने, म पुरै असल हुन सकेका छु कि छैन, या म भित्र कति असलता छ कति खराबता छ, आफूले आफ्नो विश्लेषण गर्ने। आफ्नो अवगुणलाई हटायो भने असल भइहाल्यो नि। गुण या अवगुण असल या खराब हुन्छ, व्यक्ति कुनै पनि व्यक्ति असल या खराब हुँदैन। त्यसैले पुरै व्यक्तिलाई नराम्रो भन्न मिल्दैन। मानिसले के कसरी लियो भन्ने मात्रै कुरा हुन्छ। व्यक्तिलाई फेरि सबैले बाहिरबाट चिनिँदो रहन्छ कि बाहिरबाट को मान्छे के थाहा हुँदैन। जब व्यवहार गर्छ अथवा प्रकट हुन्छ अथवा व्यक्त हुन्छ अनि मात्रै चिनिन्छ। अभिव्यक्ति कस्तो दियो त्यसको आधारमा यो गुणी या अवगुणी चिनिन्छ। गुण अवगुण भित्र हुन्छन् तर व्यक्त नभई चाहिँ थाहा हुँदैन, उसले प्रयोग नगरिकन चाहिँ थाहा हुँदैन। कुन व्यक्तिले के प्रयोग गर्यो, अवगुण प्रयोग गर्यो भने अवगुण देखिन्छ, यो अवगुणी व्यक्ति। गुण प्रयोग भने गुण देखिन्छ, यो गुणी व्यक्ति। व्यक्त कसरी भयो सबैभन्दा ठुलो कुरा रहेछ अभिव्यक्ति। आफूलाई कसरी व्यक्त गर्ने र व्यक्त गर्ने कला हुँदो रहेछ। नराम्रै कुरा पनि यदि राम्रोसँग व्यक्त गर्यो भने र असल हुन्छ व्यक्ति, गुणी हुन्छ फेरि। र व्यक्त गर्न जानेन, राम्रो कुरालाई पनि ठिक तरिकाले भन्न जानेन भने त्यही व्यक्ति अवगुणी हुन्छ। बिचरो भित्र मनमा त ठिक छ, मनमा कुनै दुर्भावना छैन, तर व्यक्त गर्न जानेन मात्रै भने त्यो व्यक्ति अवगुणी भइदिन्छ। त्यसकारण कसैलाई पनि यो राम्रो नराम्रो भनेर धारणा बनाइहाल्नु त्रुटिपूर्ण हुन्छ। यसबाट हामी झुक्किन्छौँ र अर्थको अनर्थ भइदिन्छ। व्यक्त कसरी हुने जानेन नि बिचारले। मैले सुनेको थिएँ एउटा राजालाई आफ्नो भविष्य हेर्ने अथवा भविष्य थाहा पाउने ठुलो सोख थियो। ज्योतिषीहरू बोलाए, भविष्य कस्तो छ मेरो हेर्दै, ग्रह दशाहरू कहाँ के छन् कस्तो छ। अनि एकजना प्रसिद्ध ज्योतिषी आए र उनको चिना हेरेर ग्रह दशाहरू हेरेर भविष्यवाणी गर्न थाले र उनले भने, महाराज वास्तवमा तपाईँ बडो अभागी मान्छे हुनुहुँदो रहेछ। तपाईँको सारा सन्तानहरू कोही बाँकी रहन्न, सबै मर्छन्। तपाईँको अगाडि तपाईँको श्रीमतीको मृत्यु हुन्छ, त्यो पीडा तपाईँले सहनुपर्छ। तपाईँको छोराको मृत्यु हुन्छ, बुहारीको मृत्यु हुन्छ, नातिको हुन्छ, र पनि तपाईँले सहनुपर्छ। जे जति पनि समस्याहरू जीवनमा आउँछन् सबै तपाईँले भोग्नुपर्छ। हुँदा हुँदा यति धेरै लामो बाँच्नुहुन्छ तपाईँ कि तपाईँका छोरा मात्रै होइन नातिसम्म पनि मर्छन्, तपाईँ मर्नुहुन्न। सबै मरेको पीडा तपाईँले सहिरहनुपर्छ र तपाईँलाई अन्तिममा त आफ्नै जीवनदेखि विरक्त लागेर आउँछ, वाक्क लागेर आउँछ। हे भगवान, यस्तो जीवन के बाँच्नु, मर्न पाए पनि हुन्थ्यो, मलाई पनि लैजाऊ भन्ने स्थिति तपाईँको बन्छ। तपाईँ बडो अभागी हुनुहुन्छ। राजालाई यस्तो रिस उठ्यो नि, श्रीमती पनि मर्छ रे, छोरा छोरी पनि मर्छन्, बुहारी पनि मर्छन्, नातिसम्म पनि मर्छ, तपाईँले हेर्नुपर्छ, तपाईँ अभागी हुनुहुन्छ। बडो रिस उठ्यो। राजाले भने यो ज्योतिषलाई लगेर हालिदिइहाल कारागारमा, हालिदियो आजीवन कारावास। बडो मेरो भाग्य हेरेर नराम्रो भन्ने यो। राजालाई रिस उठ्यो, हालिदियो। भोलिपल्ट अर्को ज्योतिष आयो, अर्को ज्योतिषले पनि त्यसै गरी हेऱ्यो। उसले भन्यो, वाह हा हा महाराज, तपाईँको भाग्यको सिमाना छैन, क्या गजब भाग्यमान तपाईँ। तपाईँले त नाति मात्रै होइन, पनाति जनाति के के को पनि मुख हेर्न पाउनु हुँदो रहेछ नि, बडो लामो समय बाँच्नु हुँदो रहेछ तपाईँ।
छोरा नातिहरू मरुन्जेलसम्म पनि तपाईँ जीवित हुनुहुन्छ र नातिलाई तपाईँले छोरालाई संस्कार दिनुभयो, छोरीलाई संस्कार दिनुभयो, नाति नातिनाहरूलाई पनि संस्कार दिनुभयो। अब नाति नातिना मरेर पनि पनातिहरूलाई पनि संस्कार दिन सक्नुहुन्छ। तपाईँ आफ्नो कुरा सिकाउन सक्नुहुन्छ, आफ्नो ज्ञान दिन सक्नुहुन्छ। महाराज, तपाईँले धेरै लामो जीवन देख्न पाउनुहुन्छ। यो संसार कति परिवर्तन हुन्छ, हर एक परिवर्तनलाई तपाईँले अनुभव गर्न सक्नुहुन्छ। बडो भाग्यमानी हुनुहुन्छ तपाईँ, बडो लामो आयु छ तपाईँको। राजा दङ परे, वाह त्यति लामो आयु, ल ठिक छ, उल्टो पुरस्कार दिएर पठायो। व्यक्त कसरी भयो भने त उही त हो नि, तपाईँ त्यही लामो समय बाँच्नुहुन्छ भने त हो नि, तपाईँको आयु लामो छ भने त त्यति हो। एउटाले त्यही आयु लामो भन्दाखेरि तरिका पुर्याएन जेल जानु पर्यो, अर्कोले त्यही आयु लामो भने हो उसले पुरस्कार लिएर गयो। मान्छे कसरी व्यक्त हुन्छ? गल्ती दुवैको थिएन नि। पहिलो मान्छेको गल्ती थियो र उसको नियतमा खोट थियो र नियत त सफा थियो, उसले जे देख्यो त्यही भने हो नि, अर्कोले पनि जे देख्यो त्यही भने हो। तर प्रस्तुत कसरी भयो, व्यक्त कसरी भयो, यो अभिव्यक्ति कला हुन्छ। कुनै व्यक्तिले त्यही विषयलाई कलात्मक रूपले प्रस्तुत गरिदिन्छ, राम्रो मान्छे। कुनै व्यक्तिले त्यही विषयलाई कलात्मक रूपले प्रस्तुत गर्न जान्दैन, नराम्रो मान्छे। हामी त्यत्तिकै धारणा बनाउँछौँ, राम्रो या नराम्रो, त्रुटिपूर्ण हुन्छ। बुझ्नुपर्छ, कुनै पनि कुरा व्यक्त गर्यो भने यो व्यक्तिसँग व्यक्त गर्ने कला कतिको रहेछ। राम्रो गरेन भने जाने रहन्छ बिचरो, सिक्या रहन्छ। यसलाई अलिकति सिकाउनु पर्ने रहेछ, जानेन नि। यसको भित्र मन खराब होइन, मन नराम्रो होइन, यसको सोच नराम्रो होइन, व्यक्त गर्ने कला नराम्रो, गर्न जानेन। त्यस्ता व्यक्तिलाई गाली गर्ने कि दया गर्ने? नजान्ने मान्छेलाई त दया गर्नुपर्छ नि, होइन र? तर हामी अलिकति जानेन, उसले भन्न जानेन, व्यक्त हुन जानेन, हामी गाली गर्न थाल्छौँ, सत्तो सराप गर्छौँ, यो मान्छे खराब, यो यस्तो बदमास। यहाँ कोही बदमास छैन, कुनै पनि व्यक्ति नराम्रो छँदै छैन। बिचरो नजानेको हो कि प्रस्तुति जानेन, तरिका जानेन, त्यति मात्रै हो। यो रहस्यलाई मात्रै हामीले बुझ्यौँ भने हाम्रो कसैसँग नराम्रो सम्बन्ध हुँदैन। हामी कहीँ नराम्रो देख्दैनौँ, जता देखे पनि राम्रै राम्रो लाग्छ, सबै सज्जन लाग्छन्, सबै मानिस प्रिय लाग्छन्, अप्रिय कोही पनि हुँदैन। तर हाम्रो दृष्टि नराम्रो हेर्ने रह्यो अथवा उसको अभिव्यक्तिलाई हामीले बुझ्न सकेनौँ, उसको कलालाई हामीले बुझ्न सकेनौँ भने चाहिँ अनि हामी सबैलाई दोष दिन थाल्छौँ। जसले बुझ्यो उसले दोष दिँदैन। भगवान रामले रावणलाई पूर्ण रूपमा बुझ्नु भएको थियो, दोष दिनु भएन, प्रायश्चित गर्न जानुभयो। मैले सज्जन व्यक्तिलाई मारेँ। कुनै पनि व्यक्ति सज्जन हुन्छ, कुनै पनि व्यक्तिभित्र त्यो सज्जनता पनि छ, त्यो दुर्जनता पनि छ, दुइटै छ। त्यसैले कोही व्यक्ति दुर्जन दुर्जन मात्रै कहाँ हुन्छ र? रावणभित्र पनि रामको गुण छ, रामभित्र पनि रावणको गुण छ, दुइटैमा हुन्छ। हामी सबैजना अलिकति रावण हौँ, अलिकति राम हौँ। हामी सबैसँग रामको गुण पनि छ, रावणको गुण पनि छ। हामी सबैसँग कृष्णको गुण पनि छ, कंसको गुण पनि छ, कौरवको गुण पनि छ, पाण्डवको पनि छ। हामी सबै सबै कुरा मिलेर बनेको छ। त्यसैले कसैलाई नराम्रो भनेर आलोचना गर्नु बुद्धिमानी हुँदैन। फर्केर आफूलाई हेरौँ न, म चाहिँ कति राम्रो छु त नि, म भित्र चाहिँ नराम्रा गुण छैनन् र? म भित्र नराम्रा गुण छन् भने अर्कोसँग पनि त हुन्छ नि, उही त हो नि। सबै मान्छे सज्जन हुन्छन्, म चाहिँ सज्जन हुन सक्दिनँ भने अर्को हुन सक्छ र? सबैभित्र सज्जनता दुर्जनता सबै कुरा छ। यो सत्यलाई बुझाउँ, सम्बन्ध सुमधुर हुन्छ, कसैसँग पनि सम्बन्ध राम्रो हुन्छ। र अन्तिममा हेर्नुहोस्, जसरी कुरा घुमाए पनि एकै ठाउँमा आएर कुरा रोकिन्छ। जहिले पनि ध्यान ध्यान मात्रै भन्छ, किनभने आउला यसले भन्ने लाग्ला, तर के गर्नु, सत्य त्यही हो नि त, भन्नै पर्यो। जुन व्यक्ति ध्यानस्थ छ त्यही व्यक्तिले मात्रै आफ्नो र अरूको विश्लेषण गर्न सक्छ, यो सत्य बोध गर्न सक्छ। ध्यानी व्यक्तिले मात्रै समग्रमा व्यक्तिलाई चिन्न सक्छ, आफूलाई पनि चिन्न सक्छ, अर्कोलाई पनि चिन्न सक्छ। ध्यान नभएको व्यक्तिले न आफूलाई जान्दछ न अर्कोलाई जान्दछ। उसले त अधुरो मात्रै जान्दछ, एउटा पाटो मात्रै जान्दछ, एउटा गुणलाई मात्रै समातेर यो व्यक्ति राम्रो या नराम्रो भनेर धारणा बनाउँछ। तर ध्यानी व्यक्ति समग्र गुणहरू राम्रा नराम्रा उसभित्र भएका सबै पक्षलाई हेरेर मात्रै आफ्नो धारणा बनाउँछ। ध्यानीको अर्थ के हो? सजगता, होस। जुन व्यक्ति सजग छ, हर एक कुरामा सजग छ, होसपूर्ण छ, उसले सबै कुरा देख्छ, हतारिँदैन। एउटा नराम्रो गुण भेट्टायो भने ऊ एकछिन धैर्य गर्छ, एकैछिनमा राम्रो गुण पनि आउँछ कि प्रतीक्षा गर्छ। किनभने व्यक्ति छिन छिनमा रूपान्तरित हुन्छ, छिन छिन, धेरै लामो समय लाग्दैन। एकैछिनमा रिसाउँछ, एकैछिनमा खुसाउन थाल्छ, एकैछिनमा राम्रो व्यवहार गर्छ, फेरि एकछिनमा नराम्रो व्यवहार गर्छ। उसँग भएका गुण अवगुणलाई यति छिटो प्रयोग गरिराखेका हुन्छ मानिसले कि उसका गुण अवगुण थाहा पाउनलाई लामो समय प्रतीक्षा गर्नु पर्दैन। एकैछिन धैर्य गर्यो भने उसभित्रका राम्रा नराम्रा कुरा देखिन थाल्छन्। तर हामीलाई धैर्य गर्ने फुर्सद छैन। गैर ध्यानी व्यक्ति धैर्य गर्दैन। ऊ एउटा कुरा देख्न पाएको छैन, त्यसैलाई समातेर दौडिहाल्छ, हिँडिहाल्छ, धारणा बनाइहाल्छ। ध्यानी व्यक्ति प्रतीक्षा गर्छ। रिसायो कोही भने पनि पुरै रिसाउन दिन्छ। हेरौँ पुरै रिसाउँदाखेरि कस्तो देखिँदो रहेछ मान्छे। गाली गर्यो कसैले भने पनि पुरा गाली गर्न दिन्छ, अधुरो बिचमा रोक्दैन। कति गाली गर्न सक्दो रहेछ हेरौँ त यसको क्षमता। गरोस् न ऊ गाली, मैले गर्नु परेको छैन क्यारे, म त चुप लागेर सुन्ने त हो, सुनौ न एकछिन, गरोस् गाली। रिसायो कति रिसाउँदो रहेछ हेरौँ, कहाँनिर गएर यसको रिस सकिँदो रहेछ र फेरि प्रेम पलाउँदो रहेछ, एकपटक हेरौँ न। ध्यानी व्यक्ति प्रतीक्षा गर्छ। ध्यानी व्यक्तिमा धैर्यता हुन्छ। जहाँ धैर्यता छ त्यहाँ समग्रतालाई बुझ्न सहज हुन्छ, सजिलो हुन्छ। जहाँ अधैर्यता छ, छटपटी छ, त्यहाँनिर कठिनाई हुन्छ। र हामी छटपटीमा बाँचिराखेका छौँ। कुनै पनि चिजले हामीलाई रोकेर राख्न सकेन। जहिले पनि कहिले यता कहिले यता आफू नाच्या नाचै छ। यो नाचिरहँदाखेरि चाहिँ हामी न आफूलाई जान्न सक्छौँ न अर्कोलाई जान्न सक्छौँ। आफ्नो विषयमा जान्नलाई पनि धैर्यता चाहिन्छ, धीरता चाहिन्छ र अरूको विषयमा जान्नलाई पनि धैर्यता चाहिन्छ। यो धैर्यता ध्यानको अभ्यासबाट मात्रै प्राप्त हुन्छ। यो शान्ति ध्यानको अभ्यासबाट मात्रै प्राप्त हुन्छ। त्यसकारण ध्यान हाम्रो जीवनको अङ्ग बन्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।